उनीहरूको प्लानिङ त बच्चा मार्ने नै छ। हेर्नुहोस्, रको प्लानिङ भनेको बच्चा कुनै पनि हालतमा मरेको हुनुपर्छ, नभए आन्दोलन बढ्दैन। एउटा मान्छेलाई 8वटा गोली लागेको छ यार, 9वटा गोली लागेको छ, त्यो त कुनै वार हुन्छ नि, ठुलो वार, मसिन गनबाट गोली हान्यो क्या, जुन गोली प्रहरीको होइन। अब गोली प्रहरीले हानेको होइन,
प्रहरीले नै गोली हानेको होइन त्यहाँ? गोली हान्ने गोली पनि प्रहरीले हानेन।
गोली प्रहरीको होइन, गोली नक्कली प्रहरी त्यहाँ घुसाइएको छ। पवित्र भावनाले जेन्जीले सुरु गर्यो क्या। अब जेन्जी त उसलाई त पवित्र भावनाले नै गर्दैछ नि, ऊ त उसलाई त के पनि थाहा छैन भने यहाँ यत्रो षड्यन्त्र छ भन्ने पनि थाहा छैन क्या बिचरालाई। पहिला माओवादी आएको थियो, 1500 थिए माओवादीका वाइसिएलहरू होइन, वाइसिएल 1500 माओवादीका थिए। त्यस पछाडि रासोपाका आए, झन्डै 1000-1200 रासोपाका आएर उनीहरूले त्यहाँ मिसिएर ठुलो बनाएका छन् होइन। त्यस पछाडि राप्रपाकाहरू सडकमा आएछन्, 25देखि 30 जना मोटरसाइकलमा आउँछन् त्यहाँ। ती मोटरसाइकलमा आइसकेपछि तिनीहरूले पुरै एग्रेसिभ बनाउँछ भिडलाई, उत्तेजना दिन्छ त्यो भिडलाई।
ती रहस्यमय मान्छेहरू त्यहाँ प्रवेश गरे कुन रहेछ क्या?
ती रहस्यमय मान्छेहरू सबै मास्क लगाएका छन्। हाम्रो नेपालको प्रहरीको के छ भने कि लाठी हान्छ कि गोली हान्छ, त्यो दुईवटा बिचमा अरू केही पनि छैन क्या। टाउकोमा ठ्याक ठ्याक्कै विद्यार्थी छानेर हानिएको छ, स्नाइपरले विद्यार्थी छानेर गोली हानेको छ।
चिरपरिचित व्यक्तित्व सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाई हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हस्, धन्यवाद सर।
सर, अब देशमा जुन खालको एउटा अप्रत्याशित जस्तो लाग्ने घटना घट्यो होइन, एक जुङमा एक दिन आएको भने जस्तो उथल पुथलले लिएर आयो, कस्तो अकल्पनीय जस्तो यस्तो पनि हुन्छ र मान्छेले भन्थे बङ्गलादेश जस्तो बन्छ, श्रीलङ्का भन्थे, के भन्थे, साँच्चैकै त्योभन्दा पनि विभत्स दर्दनाक अवस्था चाहिँ नेपालको आयो है। आउँछ भन्दा भन्दै आउँदैन भन्दा भन्दै यो हेर्दाखेरि एकदमै कस्तो ख्याल ख्यालमै दुई दिनमै पल्टाइदियो भनेको जस्तो पनि देखिन्छ। तर यो दुई दिनमा पल्टाउनको लागि कति दिनको डिजाइन थियो कि अथवा अनायासै हुलदङ्गा गर्दा गर्दै के हो के हो थाहा नपाउँदै यस्तो भयो कि, तपाईँ अलिकति क्रिटिकल्ली पनि हेर्नुहुन्छ विषयलाई, त्यस्तै हो कि कस्तो हो? तपाईँको विश्लेषण चाहिँ के हो सर, यसमा कसरी भयो यो कुरा?
36 घन्टाको पुराना पार्टीहरूको शासन 36 घन्टा पनि लागेन उल्टाउनलाई होइन। भनेपछि अब यो उल्टाउनलाई 36 घन्टा पनि लागेन भनेर हामीले के बुझ्नु हुँदैन भने 36 घन्टामै सबै कुरा भइहाल्यो भन्ने, यसको तयारी भनेको एक वर्षदेखिको तयारी छ यो होइन। एक वर्षदेखि यसमा तयारी गरिएको छ अझ यो अवस्था ल्याउनको लागि चाहिँ। तर सरकार ढाल्नको लागि चाहिँ झन्डै जुन दिनदेखि सरकार बन्यो यो काङ्ग्रेस र एमालेको त्यो बेलादेखि नै पहिला त यो त्यो दुईटालाई मिल्न नदिने होइन, मिल्न नदिकन रोक्ने भन्नेमा थियो। तर जबरजस्ती मिलिसकेपछि यो सरकार ढाल्नेमा योजनाहरू बने। भर्सक ढाल्नेमा चाहिँ के थियो भने काङ्ग्रेसलाई नै फकाएर ढाल्ने भन्ने पहिलो योजना थियो, त्यो योजना असफल भयो। शेरबहादुर डेग चलेनन्, शेरबहादुर डेग नचलेपछि अब यो सरकारलाई सडकबाट हटाउनु पर्ने यिनीहरूको योजना बन्यो होइन।
भनेको तपाईँले यो सबै कुरा चाहिँ सरकार ढाल्ने खेल अन्तर्गत रचिएको कुरा हुँदाहुँदै यहाँसम्म पुग्यो भन्ने सिन बताउन खोज्दै हुनुहुन्छ, त्यस्तो थियो कुरा?
सरकार ढाल्ने नै खेलबाट सुरु भयो यो होइन। अनि यसमा के भइदियो भने यो तपाईँलाई याद होला, एउटा सातो बाटोमा उनले एउटा गरेका थिए नि हाम्रो दुर्गा प्रसाईले होइन, बल्खुमा उनले एउटा आन्दोलन गरेका थिए।
दुर्गा प्रसाईले बल्खुमा एउटा प्रदर्शन गरे, हो,
त्यहाँ चाहिँ अचानक रूपमा जनसागर उर्लियो क्या, गत वर्षकै कुरा हो।
गत वर्षकै कुरा यो, मङ्सिर 7 गतेको कुरा यो हो।
अचानक रूप मान्छेले कल्पनै गरेको थिएन कि त्यति मान्छेहरू आउन सक्छ कि, त्यो अकल्पनीय मान्छेहरू आयो क्या त्यहाँ। त्यो आइसकेपछि त्यो एकदम डिजाइनिङवाला थिएन त्यो, यसै दुर्गा प्रसाईले आह्वान गरेका भरमा त्यो त्यति मान्छेहरू आएपछि अब यी एजेन्सीहरूले के बुझे भने एजेन्सीहरूले बुझे यो तरिकाले नेपालमा सफल गर्न सकिने रहेछ। पछि बिचमा बङ्गलादेशको पनि कुरा त आइ नै हाल्यो होइन। बङ्गलादेशको कुरा आएपछि उनीहरू अझ उनीहरूलाई मोटिभेट भए र उनीहरूले यो योजना दुर्गा प्रसाईको त्यो बल्खुको आन्दोलनको लगत्तै सुरु गरे होइन। लगत्तै उनीहरूले यो प्लानिङमा काम गर्ने भने र त्यही प्लानिङको निरन्तरताको तिन कुनेको घटना हो जुन राजाको आन्दोलन भयो नि त्यो गरियो। र हिन्दू धर्म र यिनीहरूलाई के लागेको थियो भने हिन्दू धर्म र राजा भनेपछि मान्छेहरू आउने रहेछन्, अहिले सहानुभूति यता छ र यो प्रयोग गरेर सरकार ढालिदिने र सरकार त्यस पछाडि खेल्ने कुरा अनि खेल्ने, अनि पहिला सरकार ढाल्ने अनि खेल्ने भन्ने कुरा यिनीहरूको योजना थियो।
राजा राजा
अब त्यो योजना यिनीहरूलाई ब्याकफायर भयो त्यो पनि क्या, त्यो यिनीहरूले फाइदा लिन सकेनन् त्योबाट। अनि यिनीहरूले यो दुईटाबाट सिके, के सिके भने कुनै पनि लिडरसिप देखिने खालको नेतृत्वबाट यस्तो हुन सक्ने रहेनछ, हिडन खालका चिजहरू प्रयोग गर्नुपर्ने रहेछ, सबै गुप्त रूपमा सुरु गर्नुपर्ने रहेछ भनेर यिनीहरूले बङ्गलादेशको मोडल विद्यार्थी भन्यो, त्यहाँ देखिँदैन नि त ऊ, कुनै नेता छैन। श्रीलङ्कामा पनि विद्यार्थी भनिएको थियो, कुनै छैन, बर्मामा पनि त्यही स्टाइलले गरिएको थियो, यहाँ जेन्जी भनियो होइन। अब जेन्जीहरूमा यिनीहरूले केही युवाहरू अब जेन्जी भनेर मैले पुस्तालाई दोष दिन्न है, फेरि यो कुरा बुझ्नु जरुरी छ। त्यो पुस्ता एकदमै क्रिएटिभ पुस्ता हो जेन्जी पुस्ता भनेको। त्यो पुस्तासँग सधैँ ठुलो ज्ञानको भण्डार छ अहिले त्यो पुस्तासँग, होइन?
क्रिएटिभ छ, जोसिलो छ, जाँगरिलो छ, केही गरौँ भन्ने हुटहुटी बोकेको छ होइन, भावना पनि बोकेको पुस्ता हो त्यो जेन्जी भनेको।
क्रिएटिभ छ एकदमै, भावना पनि छ र ऊ आफ्नो पोख्न पनि चाहन्छ, उसको एग्रेसन छ यो राज्यप्रति।
क्रिएसन पनि छ, एग्रेसन पनि छ, दुइटै छ उसले।
होइन, क्रिएसन उसले गर्न पाएन, क्रिएसन उसले गर्न पाएन, उसँग छ क्रिएटिभिटी, तर ऊ सो गर्ने ठाउँ छैन उसलाई।
क्रिएसन उसको काममा छ, गर्न पाएन।
उसलाई सो गर्ने ठाउँ नभएको कारणले गर्दाखेरि ऊ के गर्छ भने अब ऊ यो कसले रोको त भन्दा यो सरकारले होला भन्ने उसलाई लाग्छ। हो, सरकारले नै हो, उसले ठिक बुझेको छ यो। किनभने नेपालको अहिलेसम्मको कुनै पनि सरकारले युवाहरूको लागि कुनै नीति ल्याएको छैन, होइन? कुनै पनि नीति ल्याएको छैन, शिक्षामा राम्रो नीति नै ल्याएको छैन, सबै विद्यार्थी बाहिर जानेछ, होइन? स्वास्थ्यमा नीति ल्याएको छैन, केही आधारभूत कुराहरूमा ल्याएन त्यो, अनि भ्रष्टाचार चरम उत्कर्षमा पुगेको छ, देखिँदैन। अनि त्यो भएको कारणले यो पुस्तालाई प्रयोग गर्नुपर्छ भन्ने एनालिसिस भइसकेपछि अब के गर्यो यिनीहरूले भने केही युवाहरू समाते, केही युवाहरू समातिसकेपछि अब यो कसरी सुरु भयो त भन्दा पहिला यसको लागि अब सबै समूह जोड्नुपर्ने हो नि त। जसरी बङ्गलादेशमा जोडियो, प्रतिपक्षलाई पनि जोडियो, सबैलाई जोडियो। अनि यहाँ जोड्नलाई के गरियो भने अब पहिला प्रचण्डसँग यो किसिमको छ। अब दुर्गा प्रसाई त छँदै थिए, दुर्गा प्रसाई एउटा स्टेक होल्डर हुन् नि त यसको, उनी छलफलमा छँदैछन्, तर उनी जेल परेका छन्। अब त्यहाँ छ नि त कुरा, होइन? त्यो कारणले अब दुर्गा प्रसाईलाई पनि राख्नुपर्ने थियो। अब यतापट्टि के भयो भने यिनीहरूले प्रचण्ड समाए, प्रचण्डलाई के भन्यो भने यो सरकार ढाल्ने, फेरि पुरानो कङ्ग्रेस तपाईँ र
सर यिनीहरूले भनेको चाहिँ विदेशीहरूले भन्न खोजेको एजेन्सी, त्यो भनेको र र र र भन्न खोजेको हो।
एजेन्सी भनेको मुख्यतः र नै हो, र नै हो, र नै हो, होइन? रको योजना हो यो।
सर मेरो एउटा सानो जिज्ञासा, अहिले सरले यो सबै चिज एकदम गहिराइका कुरा गर्दै हुनुहुन्थ्यो, हामीले देख्दाखेरि चाहिँ बाहिर एक खालले कुशासन भयो होइन, भ्रष्टाचार धेरै भयो भनेर मान्छेहरू छरिएर आक्रोशहरू चाहिँ छँदै थियो, अत्यास थियो, आक्रोश थियो, असन्तुष्टि थियो, त्यो चाहिँ छरिएर रहेको अवस्था थियो। हामीले देखेको पोइन्ट मात्र भन्दैछु, सरले अलि त्योभन्दा पनि गहिराइमा जरामा जानुभयो। जब सरकारले चाहिँ हठात रूपमा सामाजिक सञ्जाल बन्द गरिदियो, त्यस पछाडि त्यो छरिएर रहेको आक्रोश र असन्तुष्टिहरू चाहिँ एकीकृत भएर विस्फोट भयो, त्यसमा अरूले खेले होला, यहाँदेखिको मात्रै खेल हो कि भन्ने आम बुझाइ छ। त्यसो होइन कुरा, त्योभन्दा फरक छ सिन चाहिँ।
होइन होइन होइन, के एकदम एकदम तयारी राम्रोसँगले भएको छ। अहिलेको तयारी यो जसरी पनि फत्ते गर्ने खालको तयारी भएको छ, यिनीहरूले सिकेका छन्। त्यस कारण के बुझ्नु, तपाईँले अघि भन्नुभयो छरिएर रहेको जुन आक्रोश छ त्यो आक्रोशलाई समेट्नु न छ उनीहरूले।
आक्रोश थियो,
गर्नुपर्ने के हो भने त्यो आक्रोश समेटेर एकै ठाउँ हिट गर्नु छ, हिट गर्नु छ, त्यो सरकारको विरुद्धमा लानु छ कि सबै।
एकै ठाउँमा विस्फोट गर्नु छ।
काहीँ यातायातप्रति रिस उठिराखेको होला, कसैलाई कसैलाई काहीँ बाटो नबनेकोमा रिस उठिराखेको होला, कसैलाई खानेपानीमा रिस उठेको होला,
अस्ति भर्खरै एम्बुलेन्स नम्बर लिएर आयो होइन, त्यही मान्छेहरू आक्रोशित थिए।
एम्बुस नम्बरमा हो आक्रोशित छ, कसैलाई केमा, यो सबैलाई समेटेर एकीकृत गरेर त्यो शक्तिले हिट गर्नु छ सरकारलाई र ढाल्नु छ, होइन? अब उनीहरूले हिट गर्नुको लागि को चाहिएको छ भने कसैले कसैलाई विश्वास गर्दैन कि यहाँ विश्वास गर्ने अवस्था छैन। काङ्ग्रेसलाई अर्कोले गर्दैन, रासोपा जान थोल उसलाई पनि विश्वास गर्दैन, ठगी मुद्दा लागिराखेको छ। अब राप्रपालाई पनि विश्वास गर्ने, कसलाई लाने त भन्दाखेरि जेन्जी युज गर्ने। तर जेन्जी युज गरिरहँदाखेरि के एउटा कुरा चाहिँ भन्नुपर्छ मैले भने, तिनीहरू जो युवाहरू आएका थिए नि, केही बिकेका युवा बाहेक है, फेरि त्यहाँ जेन्जीलाई यो कलेक्ट गर्न त उनीहरूले पनि किनेका छन् नि त युवा, केही कन्टेन्ट क्रिएटरहरू किनेका छन् नि त, तिनीहरूलाई किनेकादेखि बाहेक जो युवाहरू वास्तवमै थियो तिनीहरू परिवर्तनको इच्छाले नै लागेका थिए, एकदमै इच्छाले लागेका हुन्। अब यहाँनिर आउनुपर्छ हामीले है। प्रचण्डलाई के भनियो भने सिधै एजेन्सी भनेपछि तपाईँ र बुझ्नुहोस् है, मैले एजेन्सी
तपाईँले एजेन्सी भन्ने शब्द प्रयोग गर्दाखेरि हामीले र भन्नु पऱ्यो होइन, तपाईँ यो सबै खेल चाहिँ रको हो भन्ने सिनारियो अन्तर्गत तपाईँ हामीलाई व्याख्या गर्दै हुनुहुन्छ होइन, अहिले यसरी बुझेँ मैले।
र बुझ्नुहोस् त एकदमै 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 सुन्नु, अब सुन्नु, अब रवाला चाहिँ के भनेर व्याख्या गर्दैछन् भने यो अमेरिकाले हो भनेर व्याख्या गर्दैछन्, उनीहरू आफूलाई दोष देखाउन खोजिरहेको छैनन्। अब यहाँ बुझ्नुहोस् है फेरि, उनीहरू के भन्दैछन् भने चाइनासँग उसले केपी ओली धेरै टाँसियो, अमेरिकालाई चाहिँ यो सरकार मन परेन, चाइना कम्युनिस्टसँग नजिक भएको सरकार, चिनसँग नजिक भएको सरकार मन परेन, त्यसैले ऊ ढाल्न खोजेको भनेर उनीहरू चाहिँ हामीलाई अर्को तरिकाले व्याख्या गर्छन्। होइन, तर त्यो अमेरिका अहिले नेपाललाई छुनुपर्नेको कुनै छैन, उसले सिधै इन्डिया हान्ने पक्षमा छ ऊ, र यो आन्दोलन अब इन्डियामा हुनेवाला छ, होइन? र मोदीमाथि आक्रमण हुने, जसरी शेरबहादुरलाई कुटियो मोदीलाई त्यसरी नै कुटिनेवाला छ इन्डियामा, त्यसरी नै कुटिनेवाला छ, हेर्नुहोस्, होइन? यो अहिले नेपालमा शेरबहादुरलाई रले कुटो, होइन? मोदीलाई इन्डियामा सिआइएले कुट्छ, त्यसरी नै कुट्छ जसरी शेरबहादुरलाई कुटेको छ। तपाईँ हेर्दै जानुहोस्, यो मैले भने।
ठिक छ। अब यहाँ अनि प्रचण्डको रोल पनि छ यसमा, यो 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 खेलमा।
अब प्रचण्ड भाइटल रोल छ नि प्रचण्डको।
प्रचण्ड त अब प्रधानमन्त्री हुनुपर्ने उनलाई त सिधै भनिएको छ नि त। प्रचण्डलाई के भनिएको छ भने तपाईँ यो ओलीको 6 महिनाको कार्यकाल तपाईँ हुने भन्ने र अर्को 1.5 वर्ष जुन उसो छ शेरबहादुर भनिदिने, शेरबहादुर मान्छन् भने चाहिँ त्यो भएपछि एउटा आन्दोलनबाट पहिला सरकार डालौँ, एमालेलाई निकालौँ, यो भनेर उनलाई भनियो। रासपालाई पनि यो भनियो। रासपाले त्यो पछि के भन्नु, स्कुल स्कुलमा क्याम्पेनिङ सुरु गरेको छ रासपाले। यो योजना आइसकेपछि जब यो जेन्जीको युज गर्ने भनिसकेपछि रासपाले के गरौँ भने स्कुलमा हस्ताक्षर कार्यक्रम भनेर स्कुल पस्यो। स्कुल पसेर सबै विद्यार्थीहरूका फोन नम्बर ल्याएको छ उसले। त्यहाँको वेबसाइटमा ऊ पुगेको छ, वेबसाइटमा छिर्न सक्ने भयो, ह्याक गर्ने पोजिसनमा पुगेको छ। ह्याक गरेको छ यिनीहरूले स्कुल स्कुलका वेबसाइटहरू बोलाउनलाई, बच्चा बोलाउनलाई
भनेको पछि विद्यार्थीहरूलाई, युवाहरूलाई यसरी जेन्जीको नाममा एकीकृत गर्नलाई त्यहाँ सङ्कलन गरेका फोन नम्बरहरू पनि प्रयोग भएका छन्।
सबै प्रयोग गरेका छन् यिनीहरूले, होइन? त्यो योजनाबद्ध हो, त्यो स्कुलमा जाने प्लानिङ नै रहेको हो। तर यहाँ त र भनेर आउँदैन, होइन?
यहाँ त एउटा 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 आकर्षक स्किम लिएर आउँछ नि। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो, त्यसका विरुद्ध ऐक्यबद्धताको लागि हस्ताक्षर सङ्कलन भनेर हस्ताक्षर सङ्कलन गरियो नि।
हो, हामी लाग्नुपर्छ, तपाईँ हामी लाग्नुपर्छ गरियो हो, त्यो भनेर आइयो।
यहाँ त
र अब राष्ट्रपा त लाग्ने भयो, के भने त्यस पछाडि सरकार बन्छ। राष्ट्रपालाई के भनिएको छ भने नयाँ सरकार बन्छ, नयाँ सरकारले तपाईँको मुद्दा फिर्ता लिन्छ, सक्यो, खेल खतम। त्यो भनेपछि राष्ट्रपालाई त्यो सूत्र त एकदम ठिक लाग्यो, यो फर्मुला त एकदम राम्रो छ, होइन, किन नजाने, ओके, उसले समर्थन गर्ने भयो। अब यता राप्रपालाई के भनियो, राप्रपा भन्यो यो सबै प्लानिङ भनेको सेनासँग मिलेर हामी राजा ल्याउने प्लानिङ हो भनिदियो, हिन्दू राज्य र राजाको लागि हो भनिदियो, ओके, ऊ पनि सबै भए। यता बच्चाहरूलाई के गरियो, बच्चाहरूलाई यो यस्तो छ, अब उनीहरूलाई यहाँ एउटा ट्रिगर पोइन्ट चाहिएको थियो क्या।
सुशासनका कुरा अनेक अनेक कुरा गरेर
ट्रिगर पोइन्ट कहाँ बनाउन खोजे, ट्रिगर पोइन्ट बनाउन यिनीहरूलाई बडो समस्या परिरहेको थियो, किनभने अब भ्रष्टाचार मात्रै भन्दा मान्छे नआउने हुन् कि, भ्रष्टाचार मात्रै भनौँ भने त्यो स्कुलको पब्लिक त आउँदैन, स्कुलको बच्चा त आउनेवाला छैन नि त, भ्रष्टाचार विरुद्धको नारा भनेपछि ऊ आउँदैन। अनि यिनीहरू एउटा ट्रिगर पोइन्ट खोजिराखेको थियो, हेर्नुहोस् है, यिनीहरूले एउटा
एउटा निर्णायक बिन्दु खोजिराखेको थियो होइन, मान्छेलाई ठ्याक्कै पोख्नको लागि सडकमा क्लाइमेक्स भन्छ नि, क्लाइमेक्स हान्ने।
जस्तो इन्डियन क्लाइमेक्स होइन, ट्रिगर भ्याङ हान्ने ठाउँ क्या, होइन, ट्याङ हान्ने ठाउँ, हान्ने ठाउँ भेटेपछि फुट्छ नि त। तपाईँले कुनै चिज कहाँ हान्ने भनेर थाहा नपाइकन त त्यो चिज निस्किँदैन, ठिक ठाउँमा हान्नुभयो भने त्यो खुस्किन्छ। इन्डोनेसियामा के भएको थियो भने बख्तरबन्द गाडीले, पुलिसको गाडीले एउटा व्यक्तिलाई मारेपछि त्यहाँ ट्रिगर पोइन्ट त्यो भएको थियो क्या। अनि यिनीहरूले के सोच्यो भने त्यो एउटा बच्चा एक्सिडेन्ट भयो नि बच्चा, त्यसलाई ट्रिगर पोइन्ट बनाउन सकिने यिनीहरूले बुझेका थिए। हेर्नुहोस् है, बच्चा धन्न कसो कसो गरेर सानो चोट मात्रै लागेछ, त्यहाँ अलिकति सरकारले संवेदनशीलता गुमाएको देखिन्छ, त्यहाँ संवेदनशील हुनुपर्छ यस्ता केसहरूमा, होइन। त्यसमा पनि बच्चाको केस आइसकेपछि संवेदनशील हुन सकेन कोही मान्छे भने त्यो मान्छे नै होइन मेरो विचारमा, होइन। त्यहाँ संवेदनशील सरकार हुन सकेन, त्यो ट्रिगर पोइन्ट हुन सक्थ्यो, होइन, तर बच्चालाई केही नभएको कारणले त्यो बनेन। तर तत्काल सामाजिक सञ्जाल के भयो, बन्दको कुरा आयो, यो ट्रिगर पोइन्ट ठिक छ। अब फेसबुक, होइन, किनभने फेसबुकबाट भावना रूपमा जोड्न सकिन्छ। अनि यिनीहरूले यो ट्रिगर पोइन्ट भयो, उनीहरूले घोषणा गरिसके, होइन। घोषणा गरिसकेपछि अब यसमा सबैलाई बोलाउँ। अनि उनीहरूले के योजना गरे भने बच्चाहरूलाई पहिला के कन्भिन्स गरे, बच्चाहरूलाई यिनीहरूले आमा बुवाहरूलाई के गरे भने स्कुलको ड्रेसमा आउने, कसैले कसैलाई त्यहाँ केही पनि हुँदैन, गोली चल्दैन, शान्त वातावरण, स्कुलको ड्रेसमा आउने भन्ने। सरकारलाई पनि भ्रम छ अरे यिनीहरूले, एकदम भ्रम भयो सरकारलाई पनि। अब बच्चा त आउँछ, बच्चालाई त के पनि गर्नु
त्यो आन्दोलन त हिंसात्मक होला भनेर कसैले अनुमानै गरेन।
कल्पना नगर्ने कुरा छ नि त त्यहाँ त। अब त्यो हो
जेन्जीहरू आउने, कलेज ड्रेसमा आउने, पुलिसलाई फुल दिने, पानी दिने, राष्ट्रिय गानबाट सुरुवात गर्ने, कसैले एउटा कोपिला पनि नचुन्ने, त्यति शान्त रूपमा आह्वान गरेको आन्दोलन के फेरि कलाकारदेखि सारा मान्छेले समर्थन गरेका छन्।
नछोड्ने, त्यो पवित्र भावना,
हेर्नुहोस् न यहाँनिर
गुड गुड, त्यो
त्यहाँ कहीँ पनि हिंसात्मक गर्ने भने योजनै छैन, आयोजक जेन्जी छ
होइन, हिंसात्मक मात्रै होइन, ऊ त केटाकेटी हो नि त साँच्चै भन्यो भने जेन्जी भनेको त 19-20 वर्ष 21
भने अनुहार मात्रै, त्यो निर्दोष अनुहार मात्र प्रयोग गरियो, अगाडि देखाइयो,
एकदमै। अब जे उनीहरूलाई थाहा छैन। अनि उनीहरूलाई के गरियो भने बिस्तारै बिस्तारै उहाँ सेनाको उसमा अगाडि सारियो उनीहरूलाई, त्यो निषेधित क्षेत्रमा पुर्याइयो।
निषेधित क्षेत्रतर्फ अगाडि बढिरहेका छन्। उनीहरू त एउटा कोपिला पनि त्यो चुन्डिएला भनिरहेको थिए क्या, त्यो फुल बिरुवाको बिचराहरू
हो, छैन छैन, बिचरा आमा बुवाले बच्चा लिएर आएको छ सर, हो कि होइन? अनि के भयो भने त्यहाँ पुगेपछि बच्चालाई त्यो 20-30 जना मान्छेहरू, पहिला के थियो भने पहिला जेन्जीको उसमा बिहान सुरुवात गर्दाखेरि अनि त्यो सबै संयुक्त हुँदै हुँदै उनीहरू बच्चा लिएर कहाँ गए, निषेधित क्षेत्रमा गए अगाडि।
संसद भवन नजिकै पुगिसके। त्यहाँ मिस्यो, माओवादी मिस्यो, रासोपा राप्रपा त्यहाँ मिस्यो, वैसेलहरू मिसाए प्रचण्डले त्यहाँनिर।
सबै मिसिया छ, होइन, युवा पनि छ त्यहाँ, जेन्जी पनि छ, ऊ पनि छ, सबै छन्, ककटेल छ त्यहाँ।
त्यो एउटा मिश्रण ककटेल बन्यो त्यहाँ भिड। अब
अब को कता कता त्यो त बेग्लै भइहाल्छ ककटेल, होइन।
हो
अनि के गरियो भने त्यहाँ अब ऊ स्पष्ट छ, उसको प्लानिङ छ, प्लानिङ नम्बर 1 2 3 उसले त्यहाँ लगो, प्लानिङ ठिक छ। उसले पुलिसलाई पनि के कन्भिन्स गरिरहेको छ भने यो के पनि हुँदैन बच्चाहरूको आन्दोलन भनेर सरकार सबैलाई उनीहरूले आश्वस्त गरेको छ क्या। त्यस पछाडि के हुन्छ भने त्यहाँ बच्चा अगाडि लाइन्छ, अब सबै बच्चा अगाडि आउनुहोस्, गोली कसैले हान्दैन भनेर अनि त्यो ठेल्न थालिन्छ। त्यहाँ एकदमै न्यून उसमा प्रहरी राखिएको थियो, त्यो अलिकति ठेल्ने बित्तिकै त्यो गइहाल्यो क्या, त्यो ब्यारिकेड छ नि।
सरकारले त कति ख्याल गरेको रहेछ भन्ने कुरा त त्यो यहाँ चाहिँ जुलुस उता संसद भवन छिर्न लागिसक्यो, गृहमन्त्री संसदीय समितिको नियमित बैठकमा छन् क्या, कुनै सरोकारै नभएको प्रहरी विधेयकमाथि छलफल गरेर बसेका छन्। भनेको उनीहरूले केही होला यस्तो अवस्था भने त सरकार त पुरै बेखबर जस्तो देखियो नि। भनेको सरकारले त अनुमानै गरेन, सरकार पनि चुक्यो नि त यहाँनिर।
अनुमान नगर्नु त सरकारकै कमजोरी हो नि त। तपाईँसँग सरकारसँग होइन होइन यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो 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 हुन्छ।
त्यो दिनको गृहमन्त्री व्यस्त हुने ठाउँ त्यहाँ हो भनेको चनाखो भएर बस्नु पर्दैन। कतिखेर के हुन्छ अपडेट रेगुलर दैनिकीमा गृहमन्त्री त्यो दिन।
छैन छैन, तयारी छैन यिनीहरूको, यो नेपाल प्रहरीको तयारी छैन। एक कहिले पनि के हुन्छ भने सरकारसँग के हुनुपर्छ भने चाहे 25 जना मान्छे हुन्, त्यो 25 जनाभित्र उसका दुईवटा जासुस हुनुपर्छ क्या। 100 जनामा 5 जनादेखि 10 जना उसका जासुस हुनुपर्छ, गुप्तचर, तिनीहरूको मानसिकता बुझ्ने। र त्यो एग्रेसनमा, त्यो भिडन्तमा जान नदिनको लागि, प्रहरी र त्यो समूहको भिडन्त हुन नदिनको लागि त्यहाँ मिडिएटर हुनुपर्छ, अर्को प्रहरीको मिडिएटर हुनुपर्छ, ऊ सिभिलमा हुनुपर्छ होइन। अनि प्रहरीको वर्दीमा मिडिएटर हुनुपर्छ उसले, जस्तो उसले भन्नुपर्छ हात उठाएर हामी तपाईँ हामी एउटै हो होइन, यो आन्दोलन तपाईँहरू जान्छु भन्नुहुन्छ भने हामी छोडिदिन्छौँ होइन, केही ठुलो कुरा होइन, त्यहाँ गएर तपाईँ के गर्नुहुन्छ त्यो यहीँ गर्दा पनि हुन्छ, आखिर तपाईँहरूको नारा कुनै भत्काउने उ गर्ने छैन, यसरी सम्झाउने पनि त्यहाँ हुनुपर्छ। त्यो पनि छैन प्रहरीसँग, उसको जासुस पनि छैन यतापट्टि होइन, गुप्तचर पनि छैन, समूहमा गुप्तचर छैन होइन। कसले उ गरिराखेको छ त्यहाँ, कसले उठाइराखेको छ क्या, एग्रेसिभ
त्यो त कसरी त्यस्तो अनियन्त्रित बन्यो त्यो जुलुस?
होइन होइन, एग्रेसिभ हो,
किनभने एकदमै शान्त सौम्य प्रदर्शन हो नि त, एकाएक त्यो संसद भवन कसरी छिर्न खोज्यो त त्यहाँनिर?
योजनाबद्ध छ। यो म भन्दैछु आउँछु म।
त्यो पोइन्ट क्या सर?
योजनाबद्ध उनीहरू योजनामा छन्, कुन बेला गर्ने अब ठिक छ भनेर गर्ने भन्ने छ नि त उनीहरू। अब त्यहाँ यो ऊ पनि छैन, एग्रेसन छैन, बच्चा बसेका छन्, कोही यहाँ हो गरेका छन्, नाचगान देखाएको छन्, केही गरेका छन् त्यहाँ पनि। अनि बिस्तारै केही मान्छेहरूले सोधेका पो छन् किन मास्क लगाएको तपाईँहरू को हो भनेर पनि सोधेका छन्।
मास्क लगाएको र हेलमेट लगाएका मान्छेहरू छन् त्यहाँ भन्ने कुरा आयो।
जेन्जी साँच्चीकै पवित्र भावनाले गएको छ नि त जेन्जी त होइन, त्यो जेन्जीले सोधेको छ त्यहाँ तपाईँहरू को हो भनेर। अब उनीहरूले एग्रेसिभ बनाउँछन् भिडलाई र लिएर जान्छन् होइन, लिएर जान्छन् र प्रहरीसँग त्यो बुझ्ने क्षमता हुँदैन। प्रहरीसँग पहिले मान्छे हुनुपर्थ्यो। र भिड नियन्त्रण गर्ने सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने तपाईँसँग कसले एग्रेसिभ बनाइराखेको छ भिडलाई, उत्तेजक बनाइराखेको छ, त्यो मान्छेलाई त्यहाँबाट भिडबाट निकालेर च्याप्पो समाएर थुन्न सक्नुपर्छ क्या। त्यो गर्नु निगरानी को को छ त त्यहाँ, को हो
त्यो चाहिँ एकदमै निगरानी गर्नु पऱ्यो होइन, कसले कस्तो खालको भूमिका गरिराखेको छ त्यो अर्को टिमले गरिरहेको हुनु पऱ्यो, गुप्तचरले गरिरहनु पऱ्यो, रिपोर्टिङ गर्नु पऱ्यो, त्यो अनुसार गर्नु पऱ्यो।
त्यो गुप्तचर काम हो।
त्यो केही पनि चुक, त्यो कुरामा नै प्रहरी चुक्यो कि है, एकदम ख्याल ठट्टा।
काहीँ केही छैन, काहीँ तयार के पनि छैन बिचमा। त्यो पानीको फोहोरा पनि एउटा ल्याएर त्यो यसो एक ट्याङ्कर पानीले कति हुन्छ, कुनै उ छैन, योजनै छैन, भिड नियन्त्रण गर्ने क्षमता छैन भनेको त्यो प्रशिक्षण छैन क्या। तपाईँको ग्रेनेडहरू हुनुपर्छ भिड नियन्त्रण गर्नलाई, स्मोकवाला ग्रेनेड हुन्छ, त्यो पुरै अन्धकार हुन्छ, देख्दैन क्या। त्यो स्मोकवाला ग्रेनेड चाहिन्छ। पानीको क्यानन हुन्छ क्या, तोप जस्तो होइन, त्यो पानीको क्याननले काम गर्छ। अनि साउन्ड हुन्छ एकदम एकदम कानको जाली फुट्ने साउन्ड हुन्छ, त्यो साउन्ड राख्नुपर्छ, त्यो प्रहरीसँग हुनुपर्छ त्यो होइन। त्यो भिड नियन्त्रण गर्नलाई ती युज गर्दै जानुपर्छ। पानीको फोहोरा जुन हानेको छ तिनीहरूले त्यो ठिक ढङ्गले चलाउनुपर्छ एकदम होइन, त्यो पनि चलाएको छैन। अनि अर्को कुरा के छ भने अब एकैचोटि लाठी चार्ज गर्नु आवश्यक छैन होइन। र सिभिलियनलाई गोली हान्ने कुरा कहिल्यै मान्नु हुँदैन, कुन बेलासम्म मान्नु, कुनै हालतमा किन मान्नु हुँदैन भने तपाईँ ल त्यहाँबाट तोडे क्या बच्चाले, सरकारलाई त थाहा छ नि त यो बच्चाको आन्दोलन हो भन्ने त, घुसो कोही मान्छे लिएर जाँदैछ त्यहाँ भने घुसपेटिया हो भन्ने सरकारलाई थाहा हुनुपर्छ होइन, थाहा पाएन। अनि उहाँ पस्यो त्यो संसद भवनमा भिड पस्यो, फोर्दैछ, फोर्ने पनि उनीहरू छ क्या, त्यो गुप्तचरहरू फोर्ने सबै गुप्तचर हुन् उनीहरू।
त्यो सबै कहीँ पनि जेन्जी छैन त्यहाँनिर होइन, त्यो नाम मात्र जेन्जी छ क्या त्यहाँनिर।
जेन्जीले आउँछ नि त ऊ पनि सर, होइन होइन, उसले फोर्न थालेपछि बिचरा त्यो बच्चा पुग्दैन भने सँगसँगै ए रमिता हुन्छ उसलाई त, त्यो चोर्न जाने ठाउँमा भाटभटेनी चोर्न जाने ठाउँमा एउटा सानो बच्चा पनि ए गर्दै चोरिरहेको हुन्छ कि हुँदैन, तपाईँ देख्नुहुन्छ नि।
सँगसँगै ऊ पनि लाग्ने भइहाल्यो, नेतृत्व अर्कैले गर्यो। हो हो हो, जब त्यो परिस्थितिमा गोली चलायो सबै भोलिपल्टको कुरा त त्यसको बाई प्रोडक्ट नै भयो। हो, त्यो पोइन्ट छ क्या सर?
अनि एउटा महत्त्वपूर्ण कुरा, जेन्जीलाई निषेधित क्षेत्र भनेको के हो धेरैलाई थाहा थिएन। 90% जेन्जीलाई निषेधित क्षेत्रै थाहा थिएन क्या, त्यहाँ जानु हुँदैन भन्ने नै थाहा छैन उसलाई, त्यो स्कुलिङ भएको छैन होइन। ऊ त गयो बिचरा, के निषेध हो, जान्छ गुर्र कुदेर गयो नि त ऊ त होइन। सीमा कहाँ जाने भनेको छ, त्यहाँ जाने भनेको छ, फोर्दैछ, फोर्न पर्छ। अब त्यहाँ के गर्नु पर्थ्यो भने प्रहरीले त्यहाँ गोली चलाउनु हुँदैन थियो, उसले उतापट्टि सर्नु पर्थ्यो। अब फोरिसक्यो नि त, फोरिसकेपछि ऊ पछाडिपट्टि सरेर संसद भवनभित्रको गेट छ नि त्यो भित्र पस्ने चाहिँ गेट, ऊ त्यहाँ एकीकृत हुनुपर्थ्यो र त्यो बेलासम्ममा चाहिँ उसले धेरै ठुलो शक्ति ल्याइसक्नु पर्थ्यो। त्यहाँनिर पछाडिबाट ल्याउनु पर्थ्यो कि कहाँबाट ल्याउनु पर्थ्यो, ल्याइसक्नु पर्थ्यो। गोली हान्ने कुरा कुनै हालतमा मान्नु हुँदैन थियो र गल्ती चाहिँ त्यहाँ भयो कि गृहमन्त्रीले गोली हान्ने आदेश दिए। गोली हान्ने आदेश नदिएको भए के हुन्थ्यो भने तपाईँहरू त्यहाँ अब त्यहाँ पनि मिडिएटरको खाँचो थियो, जस्तो उनीहरू पसे नि त
गृहमन्त्री त कुनै सुरसारमै थिएनन्, बैठकमा थिएन, एकाएक मान्छेभित्र छिर्यो भने गोली हान्न आदेश दिए।
थिएन।
ओ यहाँनिर चुक्छ क्या रमेश लेखक भन्ने मान्छेको, यहाँनिर भूमिका कमजोर देखियो नि त।
एकदमै
आफू दिनभरि बैठकमा बस्ने अनि ल यहाँ मान्छे संसद भवन छिर्यो भनेपछि सिधै गोली हान्न आदेश दिने, त्यसले निम्त्यायो नि त यो कुरा।
गोली हान्ने हो। अब त्यहाँ
अनि रमेश लेखक भन्ने मान्छेको ठुलो ठुलो यसमा चाहिँ नि गल्ती देखियो नि त सर। त्यसो भए
तिनी इन्टेलिजेन्ट रहेनछन् भन्ने कुरा बुझियो क्या।
तिनी हुस्सु रहेछन्। त्यसो भए कहाँ कानुन पढेको मान्छे कहाँ लगेर त्यहाँ लगाएको छ।
हुस्सु पनि भए कानुन पढेर हुँदैन सर। होइन होइन, यो
उनी गृहमन्त्री बन्न लागेकै थिएनन् नि, विवादभन्दा बढी त भएकै छैन उनको कार्यकालमा।
एउटा कुरा के हुन्छ भने सर, सिभिलियनलाई जनतालाई गोली हान्ने कुरा स्वीकार नै हुँदैन क्या। पहिलो कुरा नि, एउटा कुरा सरकारले जनतालाई गोली हान्ने नै होइन क्या, कुनै हालतमा गोली हान्ने कुरा मान्नु हुँदैन क्या सर। त्यो देशको सरकारले जनता गोली हान्दैन क्या कुन बेलासम्म भने जब अर्कालाई मार्न खोज्दैन क्या। मार्न खोज्यो, पब्लिक मार्न खोज्यो अरूलाई, अपराधी भयो नि त त्यो त, अथवा अरू सार्वजनिक घर भनेको पब्लिक प्रपर्टी, जनता त्यहाँ जाँदैछ, त्यो त सरकारी भवन हो नि त।
हो त्यही त।
त्यहाँ अब मिडिएटरको खाँचो थियो सर। मिडिएटर त्यहाँ भएको भए के हुन्थ्यो भने माइकिङ, ठुलो माइकसहितको मिडिएटर भएको तपाईँहरू आउनु भएको छ, तपाईँहरू चौरीमा बसेर कार्यक्रम गर्नुहोस् भन्ने खालको क्या। त्यो चौरी छ नि त अगाडि, चौरीमा बसेर तपाईँहरू कार्यक्रम गर्नुहोस् र सबै नाराहरू ठिक ढङ्गले गर्नुहोस्। तर के भइदियो त्यहाँ भने गोली हान्ने आदेश आउन साथ त्यो कसले ड्रेस लाएर आएको छ, त्यो मसिन गनबाट गोली हानिएको छ, एउटा दुईवटा गोली। तपाईँको हामी कालापानीमा लड्न गयौँ भने त्यहाँ हान्ने हो क्या त्यति गोली त, त्यहाँ पनि हानिँदैन क्या त्यति गोली। कालापानीमा नेपाली सेना लड्न जान्छ इन्डियन सेनासँग भने त्यहाँ पनि त्यति गोली हानिँदैन। त्यति गोली अन्धाधुन्द मसिन गनबाट गोली हानिएको छ र स्नाइपर पनि राखिएको छ। र किन हानेको छ भने यो आन्दोलनलाई भड्काउनु नै छ उसलाई। यो आन्दोलन जसरी हुन्छ भड्काएर यो सरकारलाई मानव अधिकारको कुरा गरेर हाल्नु थियो होइन, अन्तर्राष्ट्रिय अदालतमा लान्छु भनेर धम्क्याएर भए पनि यो सरकार गिराउनु थियो। जसरी हुन्छ यो आन्दोलन उठाउनु थियो क्या उसले। यो अब बच्चा मरिसकेपछि को उठ्थेन सर, रगत उम्लिँदैन, म रातभरि मलाई निन्द्रा लागेन यार त्यो बच्चाहरूको त्यो
हरेक मान्छे आक्रोशित भयो नि त त्यस पछाडि त, हरेक मान्छे आक्रोशित भयो, हरेक मान्छे ज्वालामुखी निस्क्यो नि त त्यस पछाडि।
मेरो हुँदैन त, हुँदैन हुँदैन सर।
यो चाहिँ गरायो है उसले, त्यो पोइन्टसम्म पुर्याउनु थियो उसलाई, एजेन्सीलाई त्यो पुर्यायो उसले, त्यो सफल भयो,
उसलाई त्यही पोइन्टमा लानु थियो, पुर्यायो उसले, त्यसमा सफल भयो। अब त्यसमा सफल भयो, त्यो त सकियो।
सक्यो।
अब सकिएपछि के हो भने अब सिधै छ राजीनामा त आउँछ, सरकार त ढल्यो, किनभने त्यो ढल्ने नै हो, आन्दोलन त उठिहाल्छ भोलिपल्ट। अब भोलिपल्टलाई प्रहरीलाई पनि एक किसिमले भन्ने हो भने कमजोर बनाइयो। अब भोलिपल्टको शान्ति सुरक्षामा पनि कमजोर बनाइयो। अब भोलि नै के गर्नु पर्थ्यो भने अब भोलिको योजना कसरी बन्यो भन्ने कुरा अब तपाईँलाई
हो त्यो दिन बेलुकाको कुरा, जब त्यत्रो घटना घटिसके पछाडि पनि सरकारले त रियलाइज गरेको देखिएन नि त। त्यही दिन बेलुका राजीनामा दिएको भए, राष्ट्रको नाममा भावुक
केही पनि हुँदैन थियो राजीनामा दिएको भए पनि।
सम्बोधन गरेर माफी मागेको भए भोलिपल्ट त आन्दोलन हुँदैन थियो नि त।
हुन्थ्यो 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 योजना।
राजीनामा दिइसक्यो भने पछाडि त जेन्जीले त आन्दोलन गर्दैन थियो,
नो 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 नो, जेन्जी आउँदैन थियो।
अर्को आउँथ्यो।
तर अब त भिडमा त उत्तेजना आइसकेको छ नि त, अब मान्छे त आक्रोशित भइसकेको छ नि सर, अब त किन आउँदैन?
कम्तीमा जल्दैन थियो कि सिंहदरबार, कम्तीमा जल्दैन थियो कि संसद भवन, कम्तीमा जल्दैन थियो कि सारा चिजहरू भन्ने एउटा आशा नि त।
सबै जलाउँथ्यो। होइन होइन, त्यो योजनाबद्ध छ, कहाँ जल्दैन होइन।
त्यो बेला पनि सामाजिक सञ्जाल चाहिँ ल खोल्नेमा नै सरकार तयार भएन। बेलुका सुन्नु भएन पृथ्वी सुब्बा गुरुङको स्टेटमेन्ट कति कति रुखो थियो। 19जना मान्छे मारे पछाडिको पृथ्वी सुब्बा गुरुङको भाव भङ्गी अनुहार आवाज सम्झिनुहोस् त, त्यसले पनि त मान्छेलाई उत्तेजित बनाइदियो नि।
यिनीहरूको भयानक
कतै पनि रियलाइजेसन छैन। अनि
छैन छैन छैन। त्यही भएर त यिनीहरू सत्ताधारीको अहमता भन्छ नि, सत्ताधारीको अहमतामा खेल्ने हो नि त, अरूले त अहङ्कारमा खेल्ने हो क्या, अरूले खेल्ने त त्यसैमा हो नि त। यिनीहरू त उकासेको छ, किन बन्द गर्ने भनिदिएको छ।
ट्विटरले पठाएको पत्र पढेर सुनाउन लगाउनु भयो प्रधानमन्त्रीले मुख्य सचिवलाई। त्यो बेला 19जना मान्छे यहाँ मरेको छ युवा, ठिक छ हामीले गरेको निर्णय एकदम ठिक छ, हेर्नुहोस् त ट्विटरले यस्तो पत्र पठाएको छ, भ्रष्टाचार हुने देशमा दर्ता हुनै आउँदैन भनेर भन्यो, अनि हामीलाई हेप्ने देशलाई हेप्ने भनेर उहाँहरू पत्र पढ्दै हुनुहुन्छ।
त्यो पनि प्रत्युत्पादक हो
थाहा छैन भोलिपल्ट यस्तो हुँदैछ भन्ने कुरा कुनै होस हवासै छैन क्या, कुनै विश्लेषण अनुमान प्रक्षेपण विश्लेषण केही छैन।
छैन।
यस्तो नै हुन्छ सर। अनि उठ्दैन मान्छे,
अब यो त उठ्छ,
त्यो चाहिँ बनायो होइन, त्यस्तो सिन क्रिएट गर्यो।
त्यो पत्र पढे पनि नपढे पनि तपाईँको 20, 50, 25जना बच्चा डाङ डाङ्गी एउटा बच्चालाई 9वटा गोली हानेर 10वटा गोली हानेर ढालेको छ, उठ्दैन समाज, उठ्दैन। के यो मुर्दा समाज हो र? उठ्छ नि त उठ्न त।
होइन, आक्रोश त हुन्छ नि त। अब त्यति गर्दा पनि यिनीहरूको मूल्याङ्कन छैन क्या सर। अब त्यति गर्दा पनि तपाईँले भनेको जस्तो त्यो आएकै छैन क्या यिनीहरूलाई, सत्ताको उन्माद छँदैछ होइन,
भोलिपल्ट मेरो सुत्ने ओछ्यान हुँदैन यहाँ भन्ने कुरा थाहा छैन। अघिल्लो दिन रातको 11 बजीसम्म, 12-1 बजीसम्म पनि भोलिको बास कहाँ आउने हो, भोलिको छाक कहाँ आउने हो, त्यही पनि थाहा छैन।
थाहा छैन। अनि
एकदम मदहोस छन्, लट्ठ छन् के सत्ता उन्मादमा।
प्लानिङ के यिनीहरूको गुप्तचरी चाहिँ हेरौँ न यहाँ, तपाईँ एउटा मन्त्रीलाई के हुन्छ भोलि भन्ने थाहा छैन क्या। शेरबहादुर देउपालाई भूतपूर्व प्रधानमन्त्रीकोमा रिपोर्ट पुगेको छैन क्या, एउटा नेपालको सबैभन्दा ठुलो पार्टीको अध्यक्षकोमा के हो भोलिको सम्भावनाहरू के के हुन् त भनेर रिपोर्ट गर्ने जासुस खोइ देशको त्यो गुप्तचर विभाग भनेर त्यो जागिर खाएर बसेका चुतियाहरू आज कहिले त्यसको पद सकियो भने त्यसलाई बाटामा ल्याएर ठेङ्ग्याएर त्यसको टाउका हान्नुपर्ने हो, त्यो तेरो गुप्तचरी हो भनेर होइन। त्यस्ता त्यस्ता गुप्तचर हुन्छन् देशमा,
पुरै सूचनाबाट विमुख रहेछन् नि बिचरा, हेर्नुहोस् त।
केही थाहा छैन। अब हेर्नुहोस् होइन,
त्यस पछाडि भोलिपल्ट जे भयो नि सर, त्यत्रो बिहानैदेखि अब फेरि मान्छे त आइहाले, कर्फ्यू लगाएको थियो, कर्फ्यू सर्फ्यूको त केही मान्छेलाई मतलबै थिएन होइन, मान्छे त ज्यानको बाजी राख्न तयार थियो, किनभने कलिला त्यो बच्चाहरूको जस्ता खालका तस्बिरहरू देखाइए नि होइन, विभत्स ढङ्गले हत्या गरेका, हस्पिटलभित्र छिरेर प्रहरीले हानेको छ, हरेक मान्छे चाहिँ नै उत्तेजित थियो, हरेक नेताहरूको फेरि कस्तो लिस्टिङ गरेर घर चलाएको छ।
होइन
तयारी त अलि ठुलै तयारी थियो कि भन्ने त यो कुराले देखिन्छ है।
होइन तयारी त
कसको घर हान्ने, के गर्ने, जलाउने सारा चिजहरू हेर्नु त शेरबहादुर देउवा हुसु घरमै रहेछन्, उनलाई थाहा नै छैन घरमा त्यस्तो हुन्छ भन्ने कुरा।
त्यो प्लानिङ छ, त्यो नक्सासहितको प्लानिङ छ, नक्सा होइन। हुस के थाहा हुनु बिचरा, थाहा आउँदैछ भन्दाखेरि अब झलनाथ खनालकै कुरा सुन्नु न, मलाई भने 15-20 मिनट अगाडि मैले पत्याइनँ भन्ने आएको थिएँ होइन, पत्याएन
के हो कुरा? कसैलाई पनि अब मेरो घरमा यत्रो जुलुस आउला, हान्ला, कुट्ला, लखेट्ला, जलाउला भन्ने अत्तो पत्तै छैन।
छैन छैन, त्यति हुँदा पनि छैन क्या। यिनीहरू कति ढुक्क छन् क्या, कसैले केही गर्न सक्दैन भन्ने हो क्या यिनीहरूलाई
कन्फिडेन्ट क्या, त्यत्रो भइसक्दा मान्छे आउँछ भन्ने नै छैन उनीहरूलाई।
कन्फिडेन्स। अब झलनाथ खनाललाई के छ, सुरक्षाको लागि त 25-30 जना प्रहरी बसेका होलान्, ऊ त्यसमा ढुक्क छ क्या। अब उता शेरबहादुर पनि त्यही हो, सबै यिनीहरू त्यहाँ त्यो दुनियाँमा छन् क्या, यिनीहरू मक्क त्यहाँ छन्, 25 जना प्रहरीले मेरो बचाइहाल्छ भन्नेमा क्या हो। यो यिनीहरूको कमजोरी, यो अहङ्कार थियो नि जनता जागेपछि के हुन्छ भन्ने। तर अब के भइदियो भने आन्दोलनमा त प्लानिङ छ, यो एग्रेसिभ तरिकाले प्लानिङ गरिया छ। र अब के गरियो भने सामाजिक सञ्जालमा ती विदेशी फोटोहरू काटेर ती भिडियोहरू फलानालाई हान्यो ढिस्कानालाई हान्यो भनेर मान्छे ग्यादरिङ गरियो। हेर्नुहोस् होइन, भोलिपल्ट बिहानै सुरु भयो, हानेको छैन तर उनीहरूले भिडियो क्लिपहरू जारी गरे क्या बाहिरको, ल विष्णु पौडेललाई खोलामा हालियो, गगन थापा कुटेर ध्वस्त होइन भन्न थाले।
भोलिपल्टको कुरा। हो हो हो। अनि मान्छे ठाउँ ठाउँबाट तात्न थाले कि एकैछिनमा।
अनि त्यति गर्दा गर्दै त्यो मान्छे भेला भयो यिनीहरू होइन, जो हान्न जाने त कम हुन्छ नि त, लिएर जाने अनि त्यहीँको जनता भेला पारेर लिएर जानु पऱ्यो होइन। अनि लुटेरा ग्रुप हुन्छ त्यहाँ एउटा होइन, त्यो भ्याट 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 माथिबाट चढ्छ नि तपाईँ, त्यो हो त्यो सबै लुटेरा ग्रुप हो, त्यो एकदम फास्ट फास्ट माथि चढेर पहिला जाइहाल्छ क्या सम्पत्ति भएको ठाउँमा हो, ऊ जाने नि पहिला पहिला सम्पत्ति भएको कहाँ छ त, त्यहाँ पुगिहाल्ने हो क्या ऊ।
हो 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 हो। पहिला सम्पत्ति निकालेर अनि आगो लगाउने, त्यसो गर्ने, चोर्ने, लुट्ने, लुटेराहरू एक्टिभ भए थिए त्यहाँनिर।
चोर्ने त त्यो डकैतीको त त्यही हुन्छ नि, लुटेराको ग्याङ बेग्लै हुन्छ फेरि। जहिले पनि जब आन्दोलन हुन्छ तपाईँको आन्दोलनकारीको एउटा हुन्छ, लुटेराको बेग्लै हुन्छ त्यहाँ, लुटेरा जहिले प्रयोग गरिया हुन्छ फेरि। कुनै पनि यस्ता आन्दोलनमा लुटेरा नराखिकन सफल हुँदैन। र तपाईँ एकचोटि हेर्नुहोस्, जुन भाटभटेनी लुट्ने पहिला दुर्गा प्रसाईको पालामा भाटभटेनी लुट्ने थिए नि, अहिले लुट्नेको चित्र निकालेर हेर्नुहोस् तपाईँ, फोटो निकालेर हेर्नुहोस्, ती सबै तिनै छन्।
हो।
त्यो अहिले नयाँ आएको बच्चाहरूदेखि बाहेक है, त्यो चोर्न गएका त्यही हुन्छ नि, तीदेखि बाहेक त्यो मेन ग्रुप त्यही छ। र घर फोर्नेको पनि त्यही छ होइन। यिनीहरूले योजनाबद्ध गए कि कहाँ हान्ने, अब एकदम अब कहाँ पुग्यो सिचुएसन भने हान्ने अवस्था तपाईँले भन्नु होला कि अलिकति शान्ति सुरक्षा बढेको भए हान्दैन थियो कि, होइन, प्लानिङै छ हान्ने। किनभने अब ब्याकअप भई पछाडि सरिसकेको छ, सारिसकिएको छ क्या प्रहरीले, पछाडि पछाडि सारिसक्यो।
दोस्रो दिन त बल नै प्रयोग गरेन नि, प्रहरीले नि गरेन, सशस्त्रले पनि गरेन, सेनाले पनि गरेन।
त्यो त उसलाई त कडाइका साथ चेतावनी
अघिल्लो दिन चाहिनेभन्दा बढी बल प्रयोग भयो, भोलिपल्ट चाहिने जति बल पनि प्रयोग भएन।
हो। अब यसमा
हरेकको घरमा सरस्वती छिरेको छ, हानेको छ, जलाएको छ, पैसाका बिटा लिएर हिँडेको छ, त्यस्तो देखियो नि त।
सेनाको पनि इन्ट्रेस्ट छ, सेना पनि केही समय अब यो राजनीतिलाई अलिक शुद्धिकरण गरौँ भन्ने उसको शुद्ध मानसिकता होला होइन, पवित्र मानसिकता नै होला, किन अति भएको छ, सेनालाई पनि रिस उठेको हुनसक्छ, अरू सबैलाई रिस उठ्छ नि त। अनि सेनालाई पनि अलिकति शुद्धिकरण गर्ने भन्ने थियो, उसले पनि एग्रेसन देखाएन जनताप्रति होइन। एक दिन छोडिदियो सेनाले, चुपचाप लाग्यो क्या। हुन त सेनाले अघिल्लो रात सम्हालिसक्नुपर्ने हो, तर यो बिचमा के भइदियो भने अब सक्रिय भयो ग्रुप को को भयो भन्दाखेरि सर्वोच्च अदालतदेखि सबै अदालत जलाउनेहरू रासपकाहरू सक्रिय भए। हेर्नुहोस्, रासपकाहरू अदालत जलाउनु सक्रिय भए। अब इन्डियन रको योजना के थियो भने सिंहदरबार जलाउनु नै थियो क्या उसलाई। सिंहदरबार किन जलाउनु थियो भने त्यो सिंहदरबारमा हाम्रा धेरै डकुमेन्टहरू छन् र हाम्रो लिपुले कालापानी लिम्पियाधुराका धेरै प्रमाणहरू पनि त्यहाँ छन्, त्यो जलाउनु थियो। र अरू पनि धेरै प्रमाणहरू हाम्रा हुन्छ नि ती सबै जलाउनु थियो होइन।
सबै हाम्रा ऐतिहासिक अभिलेखहरू सारा सारा चिजहरू गयो सर सिंहदरबारमा।
बाबा सम्पदा, त्यो अभिलेख, त्यो हाम्रा ती सबै चिजहरू यसै ध्वस्त। नेपाल अहिले जिरो अवस्थामा छ क्या, साँच्चै भन्ने हो भने जिरोमा छ अहिले नेपाल। नेपालसँग केही पनि छैन अहिले।
अदालतका फाइलहरू जडे, सिंहदरबारमा भएका सारा हाम्रा चाहिँ चिजहरू गए, अख्तियारै गयो, सबैमा आगो लगाइएको छ क्या।
अदालतमा भनेपछि त्यो
संसद सबै अङ्गहरू के व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जम्मै चिजमा चाहिँ आगो लगाएर खरानी बनाइयो त्यहाँनिर।
अब भ्रष्टहरूले अदालत अख्तियार हान्नु पर्यो, सबै भ्रष्टका जसका फाइल छन् ती सबै मिलिहाले। र जेलमा अपराधीहरूका परिवारहरूलाई जेल फोर्नमा युज गरियो होइन, जेल फोरेर अपराधीहरू निकाल्ने, किनभने त्यहाँ चाहिँ विदेशी अपराधीहरूलाई निकालेर लाने छ कि इन्डियन धेरै विदेशका अरू अपराधीहरू त्यो थुनेर राखेको थियो, ती सबै निकाल्नु थियो।
ती सबै निक्लिहाले।
त्यसको लागि अपराधीहरू पनि युज गरियो, 100% अपराधीहरू युज गरियो। अब राजसभा आफ्नो स्वार्थले प्रयोग भयो। अब आउँछ मुख्य कुरा चाहिँ कहाँ आउँछ भने शेरबहादुर देउवाकोमा। शेरबहादुर देउवामाथि यो कुर्ता त्यो 80 वर्षको बुढोमा एकचोटि विचार गर्नुहोस् कि त्यो अरू कुरा केही पनि होइन क्या, अरू कुरा केही होइन, एउटा 80 वर्षको बुढो हो नि त, एउटा बुढा मान्छे त हुन् नि त होइन। जेसुकै होस् त्यो यो देश बिग्रिएको त एउटा शेरबहादुरले मात्रै त बिग्रिया होइन होला नि त होइन।
हो नि, हो नि। शेरबहादुरले खुट्टा खाएको हेर्नुहोस् त आफ्नै घरमा रगताम्मे कति दृश्यहरू देख्यो नि त्यो आर्जु र शेरबहादुरको हेर्नु न दर्दनाक अवस्था घरमा।
होइन अब यो चाहिँ यो रिस जनताको मात्रै होइन क्या, यो रिस रको पनि हो, एजेन्सीलाई पनि रिस छ शेरबहादुर देउवा। किनभने एजेन्सीको सल्लाह जतिपटक भन्दा पनि उनीहरूले मानेनन् शेरबहादुरले होइन। शेरबहादुरले नमानेको कारणले यो बदला शेरबहादुरसँग लियो, शेरबहादुर र आर्जुसँग मात्र लिएको छ, यी दुईटा नमानेको कारणले
कुटाइ खाएको चाहिँ शेरबहादुर र आर्जुले मात्र देखियो, अरू सुरक्षित स्थानमा गए भनेको योजनाबद्धै थियो।
देख्यो। अरू कसैले कुट्नु
शेरबहादुर र आर्जुलाई चाहिँ भकुर्ने भन्ने नै थियो त्यहाँ।
शेरबहादुर र उसलाई चाहिँ कुट्नै थियो, तर त्यही भएर सेना पनि ढिलो पुग्यो क्या त्यहाँ, सेना पनि ढिलो पुगेको छ। जसरी पनि उसलाई नकुटिकन त्यहाँ लानै मिल्दैन थियो क्या।
शेरबहादुरले चाहिँ के आफ्नो घर नै सबैभन्दा सुरक्षित सम्झेर बस्यो होला बिचरा होइन बस्दाखेरि के, अथवा घरमा आउने भन्ने त यिनीहरूले परिकल्पनै गरेनन् जथा आउँछ भन्ने कुरा त।
होइन, त्यस्तो थिएन, होइन परिकल्पना गरे, आइसकेको पनि देखेँ, सेना पनि बोलाएको, तर सेना आउन विविध कारणले ढिलो भएको छ क्या। एकचोटि हेलिकप्टर आयो फर्केर गएको छ, त्यो ढिलो आउँदाखेरि त्यहाँ खेल भइसकेको छ होइन। यसरी निर्मम
धन्न ज्यान लिएनन् हेर्नुहोस् त, ज्यानै लिने तहको थियो नि त शेरबहादुर देउवाको यो बुढेसकालको हेर्नुहोस् त त्यहाँ तरिका, पछारेको छ, लछारेको छ, कुटेको छ, रगताम्य बनाएको छ, हेर्नुहोस् त त्यहाँ हेरिसक्नु थियो त सर दृश्य भनेको शेरबहादुर र आर्जुको हेर्नु न,
ज्यान लिने थिएन, फेरि ज्यान लिने थिएन, होइन यो चाहिँ होइन यो अब यो प्लानिङ सुन्नुहोस्, अब यो प्लानिङ के हो भने त्यो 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 बिजोग छ, त्यो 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 दर्दनाक छ होइन। अब मान्छेलाई रिस उठेको बेला के पुराण पर्छ र अब भिडसँग आत्मा हुँदैन क्या सर। पहिलो कुरा के बुझ,
धन्न ज्यान बच्यो भन्ने जस्तो देखिन्छ हौ एक किसिमले हेर्ने हो भने त।
भिडसँग आत्मा हुँदैन, मार्न कुनै हालतमा मार्नु हुँदैन थियो फेरि, त्यो आदेश छ नि त फेरि, त्यहाँ 3-4 जना 5 जना छन् नि त फेरि त्यो आदेश पालना गरिरहेका, बचाउन हिँडेका, ती त ती आदेश पालना हुन्थ्यो, आदेश पालक हुन्थे चाहिँ
ए केही नगर केही नगर भन्ने चाहिँ त्यो त्यताको तरिका भयो। ए भने मार्नलाई नमार्ने, कुट्नलाई रामधुलाई हान्ने भन्ने नै योजना थियो त्यसो भए।
धुनले उसलाई काङ्ग्रेसमा उभिन नदिने। अब उसको निर्णय उसलाई यतिसम्म हिन्ताबोध गराइदिने कि उसले काङ्ग्रेसमा दाबी नगरोस् कि अब उसले जे भन्छ त्यही मानोस्। अब शेखर कोइराला अगाडि बढाउने खेल पनि हो यो होइन। शेखर कोइराला त इन्डियासँग रसँग नजिक भएका मान्छे हुन् होइन। अब तिनलाई अगाडि उभ्याउने र भोलि सरकार बनाउनु छ नि त फेरि। अहिले यिनीहरूको डिजाइनिङ त प्रचण्डको नेतृत्वमा सरकार बनाउने डिजाइनिङ हो नि त। अब शेरबहादुरलाई सिद्ध्याइसकेपछि त भनेको मारेर नमारिकनै भए पनि उसलाई सिद्ध्याएपछि त भोलि त अब प्रचण्डसँग त मान्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थाको लागि यिनलाई त्यति धेरै उत्प्रेरण गरिएको हो। त्यो कुनै जनताले योजनाबद्ध गरेका होइनन्, योजनाबद्ध एजेन्सीले नै गरेको हो। र यसमा प्रचण्डहरूको हात छ, ठुलो हात छ होइन। प्रचण्डहरू प्रयोग भएको छन् यसमा, त्यहाँ वाइसिएलहरू प्रयोग भएको छन् धेरै होइन। त्यो कारणले गर्दाखेरि यो योजनाबद्ध रूपमा प्लानिङ गरिएको छ होइन। अब यो बुझ्न चाहिँ अब धेरैले भन्दाखेरि होइन जस्तो लाग्छ,
कस्तो कपोकल्पित कुरा गरेको जस्तो पनि मान्छेलाई लाग्छ होइन। अब भिड गयो, को को गयो, को को गयो नि अब त्यहाँनिर उनी घरमै थिए, घरमै भेटेपछि त गरिहाल्ने भइहाल्यो।
होइन नबुझेको यस्तो हो नि त, यस्तो भयो नि त इन्फर्मेसन नभएको मान्छेले चाहिँ के गर्छ भने युवाहरू आए सरकारले गोली हानो जागे भन्नु चाहिँ उसलाई
हो यति हो नि त सर हेर्दाखेरिको आँखा त सरकारले मान्छे मार्यो, जनता निक्ले हान्दिए।
जागे सरकार ढाले युवाले, ए 27 घन्टामा सरकार ढालिदिए युवाले, उसले त्यति मात्रै बुझ्छ क्या। यो इन्फर्मेसनको ल्याक अफ इन्फर्मेसन भन्छ क्या यसलाई चाहिँ होइन। किनभने उनीहरूसँग त्यो इन्फर्मेसन हुँदैन। उनीहरूलाई डिजाइन यो चक्रव्यूह कहाँदेखि बुनेको छ भन्ने कुरा चक्रव्यूहको केही पनि ज्ञान हुँदैन होइन। चक्रव्यूहमा हालिएको छ सबैलाई भन्ने कुरा उनीहरू बुझ्दैनन्। यो कारणले गर्दाखेरि उनीहरूको त्यो विश्लेषण बन्छ होइन। तर हामीले त के हुन्छ भने तल माथि सबैतिर, तलबाट मात्रै नहेर्ने, माथि अलि आकाशमातिर गएर पनि हेर्ने, सबै हेर्नुपर्छ नि त हामीले त। त्यो हेर्दाखेरि यो देखिन्छ र एउटा हेर्नुपर्छ, नभए देखिँदैन, नभए स्पष्ट चित्र आउँदैन होइन।
जरो किलो हेर्नु पऱ्यो नि त विषयवस्तु। हो
अब चाहिँ के स्पष्ट, अब प्लानिङ के छ भने शेर्पा प्रचण्डको सरकार बनाउने र सदन संसद राख्ने छ फेरि हेर्नुहोस्, संसद राख्ने र संसदबाट कोशी सम्झौता गराउने, अरू के के छन्, लिपुलेकको काण्ड सिद्ध्याइदिने होइन। यो अब फेरि एउटा सम्झौता गरे जस्तो गरेर लिपुलेक यताउता गरेर त्यो सिद्ध्याउने, त्यो प्लानिङमा प्रचण्डले उनलाई ओके गरेका छन् इन्डियालाई होइन। राष्ट्रपाले ओके गरिसकेका छ अब लिपुलेकको दाबी छोड्नेमा होइन। अनि उस्तै परे सदनबाट बहुमतले त्यो नक्सा पनि निकाल्ने, चुच्चे नक्साको फोटो। यो प्लानिङमा रले काम गरेको र यो प्लानिङमा उसले काम गर्यो। रासपालाई त आफ्नै दुःख छ होइन, ऊ त त्यसै पनि मिल्नुपर्ने छ होइन, ऊ सरकारमा नगए पनि समर्थन दिनुपर्ने छ प्रचण्डलाई होइन, बाध्यता छ।
तर हेर्नु न, नेताका घर घरबाट पैसाका बिठा जलेका, शेरबहादुरको घरमा कति पैसा रहेछ हेर्नुहोस् त, सबै खरानी पैसाको मात्र देखिन्छ त्यहाँ अहिले टुक्रा टाक्री एकछिन हेर्दाखेरि यत्रो यत्रो बिटो लिएर हिँडेका छन्। प्रचण्डको घरमा त्यत्तिकै रहेछ, पैसै पैसा, घरमा पैसै पैसा राखेको रहेछ के, त्यो त सबै जलाइदियो नि त,
लुटेर बसेको छ नि त घरमा। अब यो पैसा के गर्ने त अब?
कोही पैसै छैन अस्तित्वमा क्या। अब नम्बर जारी भएको छ, पैसा छैन, अब सबै जल्दियो।
हो त्यो भएकोले अहिले अब सरकारले के गर्नुपर्छ भने अहिले नै सबै 1000 र 500को नोट टोटल्ली क्यान्सल गरेर टोटल्ली क्यान्सल गरिहाल्नुपर्छ यो होइन। किनभने सबै भ्रष्ट पैसा कहाँ गयो कहाँ गयो भन्थ्यौँ नि त हामी त, बजारमा पैसा छैन, कहाँ गयो त पैसा भनेर देश चकित हुन्थ्यो। पैसा त शेरबहादुर र प्रचण्डको घरभित्र हुँदो रहेछ पैसा, हो देखियो।
शेरबहादुर देउवाको सुरुङमा रहेछ, देखियो नि त, त्यो त देखियो नि त। इरिम हेर्नु त, प्रचण्ड सर्वहारा गरिब घर भाडामा बस्ने को घरमा पैसाको इरिम
अनि यो के हो?
करोडौँ, यो त देखियो नि त, यो त प्रष्ट आयो नि त अहिले त, हेर्नुहोस् त।
यो सरकार ढाल्नलाई 20 करोड त 1 अरबको डिल हो यो। 20 करोड प्रचण्डले अलरेडी पहिल्यै भुक्तान गरिसकेका छ एजेन्सीलाई, अनि 40 करोड आइसी पछि सरकार बनेपछि दिनेमा 1 अरबको डिल हो यो। तपाईँ यतिकै पैसा चाहिँ अर्काले हालो भन्ने, एजेन्सीले हालो भन्ने भ्रममा नपर्नुहोस् फेरि, अब फेरि भ्रम पर्छ अर्को। यहाँ धेरैलाई के भ्रम पर्छ भने पैसा यत्रो, यहाँ कति पैसा लगानी भएको छ, कतिलाई यहाँ पैसा लगानी गरेको छ, तपाईँ एकचोटि कल्पना गर्दा पनि तपाईँको सातो जान्छ, त्यति लगानी भएको छ।
त त्यही त, नेताहरू भ्रष्ट छन्, घरमा पैसा राखेका छन् भनेर भन्थे नि मान्छेले, त्यो कुरा त प्रमाणित भयो नि त।
त्यो त
घरमा कोठामा पैसै पैसा, सुरुङ हालेर पनि घरभित्र सुरुङ सुरुङभित्र पैसा, यो तहसम्म पनि गरेको रहेछ, यो त अकल्पनीय कुरा भएन। हेर्नुहोस् त, शेरबहादुर देउवाको घरमा पैसाको इरिम हुँदो रहेछ, सबै डढेर खरानी भयो अहिले।
अकल्पनीय त छँदै छैन, यी सबै नेताकोमा छ अहिले पनि होइन। गगन कहाँ चाहिँ भेटिएन है,
गगन थापाकोमा पैसा भेटिएन।
पैसा भेटेन छन् बिचराहरूले। गगन थापा मान्छे भ्रष्ट चाहिँ होइन रहेछन् है, घर पनि बाउले बनाएको अरे नि त तिनको त, उनको होइन अरे।
जति पैसा जल्यो विशेष गरी प्रचण्ड र शेरबहादुरकोमा भेट्यो क्या, पैसाको इरिम चाहिँ यी दुईजनाकोमा भेट्यो।
भनेपछि यिनीहरू ब्याङ्क यो के अरे राष्ट्र ब्याङ्कमा नराखेर यिनीहरूकोमा राख्दो रहेछ क्या हो राष्ट्र ब्याङ्कले?
राष्ट्र ब्याङ्क सरह नै रहेछ नि, राष्ट्र ब्याङ्क सरह रहेछ कि
अनि त राम राम डलर त्यति फेरि के हो उडाइरहेको थियो केटाकेटीले डलर।
डलर नेपाली 500 र हजारका नोट, अमेरिकी डलर, यस्तो यस्तो यस्तो।
अब सरकारले गर्ने, अबको सरकारले कुनले गर्छ त्यसले 500 र 1000को नोट पुरै बन्द गर्नुपर्छ।
हो
बन्द गरिसकेपछि वैधानिक रूपमा त्यो पैसा ब्याङ्कबाट आउनुपर्ने हुन्छ नि त। अब त्यो पछि फिर्ता लिँदाखेरि त त्यहाँ सबै ब्याङ्कमा आउँछ, अब ब्याङ्कमा जम्मा गराउन जान्छ, ब्याङ्कमा जम्मा गराउन जाँदा उसले स्रोत खुलाउनुपर्छ।
हो।
त्यो कारणले अहिलेको मेरो चाहिँ के हो भने अब अहिले जुनसुकै सरकार बनोस् त्यसले 500 र 1000को नोट क्यान्सल गरेकै हुनुपर्छ। यो भ्रष्टाचार अब यसलाई कन्ट्रोलमा लिने हो भने यो एउटा मैले देखेको छु होइन। तत्काल सरकारले गर्नुपर्ने तत्काल काम, अब यिनीहरूले यो काम नदिन सक्छन् होइन आउने सरकारलाई। र अब एउटा यहाँ छ नि त फेरि बाँकी, अब यो योजना प्रचण्डको छ भनेको एजेन्सीको रको योजना यो छ कि प्रचण्डको नेतृत्वमा सरकार बनाउने, सदन राख्ने, तर सेनाको योजना त्यो छैन। अब यहाँ कुरा छ नि त फेरि त।
अब के त भन्ने कुरामा त अहिले अलमल परिराखेको छ त।
अब हो अहिलेको टसल के हो त यो होइन?
अहिले त एक किसिमले भद्रगोल छ, सरले शून्यमा देश भन्नुभयो, भर्खरै राजा आउने हो कि भने जस्तो नि छ, भर्खरै सङ्कटकाल लाग्ने हो कि भने जस्तो नि छ, भर्खरै संसद विघटन गर्ने कि नगर्ने भन्ने छ। यता सुशीला कार्की ल ल हेर्नुहोस् त, कस्तो कस्तो एउटा अन्यल क्या, भोलि के हुन्छ भन्ने कुरो छैन।
राष्ट्रपतिलाई नै गोली हानेर मारिदिने हुन् कि फेरि जनता लगेर, थाहा छैन
हरेक रात पर्न थालेपछि अफवाहहरू फैलिन थाल्छन्। कस्तो अवस्थामा छ देश अहिले?
हो। अब यो के हो त म बताउँछु यो पनि।
हो।
अब हाम्रो सेना के चाहन्छ भने कम्तीमा पनि यो फेरि विद्रोह नउठोस् भन्ने चाहन्छ क्या सेनाले, किनभने यही दल यही सदन रहँदाखेरि चाहिँ के हुनसक्छ भन्ने उसलाई लाग्छ भने यो सरकार फेरि विद्रोहमा जनता आउन सक्छ भन्ने लाग्न सक्छ क्या होइन। त्यो भएकोले उसले के गरेको छ भने यो संसद विघटन गरेर नयाँ अन्तरिम सरकार बनाउने भन्ने उसको त्यो प्लानिङ हो। त्यो कुरा एजेन्सीसँग मिलेको छैन। एजेन्सीसँग नमिलेको कारणले, इन्डिया रसँग नमिलेको कारणले इन्डियाले के अब के प्लानिङ सुरु गरेको छ भने अब सेनाको विरुद्धमा उनीहरूले सुरु गर्दैछ। अब खेल यदि सेनाले अडान लिइरह्यो भने, धेरै कुरामा अडान लिइरह्यो भने अब सेनाको विरुद्धमा जनमानस उराल्छन् यिनीहरूले।
हो
र सेनाको विरुद्धमा जनमानस उरालिसकेपछि एउटा अति गम्भीर परिणाममा देश पुग्दैछ। त्यो के हो भने अनि यिनीहरूले सेनालाई बाइपास गरेर संसदको बैठक बोलाउँछन्।
हजुर
इन्डियन सेनाको उसमा, इन्डियन सेनाको सुरक्षाको उसमा यिनीहरूले सेना बोलाउँछन् संसदको बैठक, होइन?
हजुर हो हो
यिनीहरूलाई पुलिसको भर लाग्दैन नि त अब।
हो
अनि बोलाउँछन्। बोलाइसकेपछि अब के हुन्छ भने यिनीहरूले सेना घटाउने निर्णय गर्छन् अथवा सेना बर्खास्तीको निर्णय गर्छन्, किनभने जनता उराल्छन् यिनीहरूले अब, होइन? त्यो योजनामा छ। त्यसकारण यहाँनिर चाहिँ सेनाले पनि अलिकति संयमित होस्, मेरो चाहना चाहिँ त्यो हो क्या।
हो हो त्यही त सर।
मेरो चाहना
अब यो सबै कुरा गर्दा भर्खरै एउटा समाचार आयो, हामीले कुराकानी गर्दा गर्दै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएर भोलि 9 बजेको लागि शपथ ग्रहणको समय पनि तय भइसक्यो होइन?
त्यो राम्रो हो।
त्यो भयो। अब यहाँनिर सुशीला कार्की नाम जसरी आयो नि, यो सबै खेलको एउटा एउटा पार्टमा कुराकानी गरिएन भने यो पार्ट अधुरो रहन्छ। बालेन उनले लगातार स्ट्याटस लेखेर उत्साहित गरे भनौँ, त्यसलाई उत्तेजित गरे भनौँ, जेसुकै भनौँ, त्यो आन्दोलनको एउटा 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 महत्त्वपूर्ण पार्टमा बालेन शाहको रोल देखिन्छ होइन। उनले सुरुदेखि नै यो जेन्जीको आन्दोलन हो, जेन्जी मात्रै हो, अरू कोही नआउनु भनेर उत्तेजित गरे, भिडियो हाले, के गरे, त्यो मान्छे मरिसके पछाडि पनि केपी ओलीलाई चाहिँ हत्यारा भनेर लेखेर फेरि भोलिपल्टको लागि गरे। र उनले स्ट्याटस के लेखे भने जेन्जीहरूकै पुस्ताले नेतृत्व गर्नेछ भनेर उनले लेखेका छन् एउटा स्ट्याटस, हेर्नुहोस् है। त्यहाँबाट एकाएक युटर्न गरेर सुशीला कार्कीलाई मेरो समर्थन छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ ठिक हो भनेर अहिले बालेनको प्रस्तावमा एक किसिमले सुशीला कार्की प्रधानमन्त्री बन्दैछिन्। यो खेल चाहिँ के यो स्वाभाविक हो कि अथवा यहाँ यो ट्विस्ट कसरी आयो, यो खेल बताउनुहोस् त। जबकि बालेनले भनेका छन् जेन्जी पुस्ताले नेतृत्व गर्ने हो देश भनेर उनले आफैले लेखेको स्ट्याटसबाट ब्याक भएर उनी सुशीला कार्की भन्ने तहमा आइपुगे र अहिले जेन्जीको प्रतिनिधित्व गरेर बालेनका सल्लाहकार अर्यालजी चाहिँ
होइन, यो होइन, बालेनमा चाहिँ म के देख्छु भने अलिकति
ओम प्रकाश अर्याल, अहिले यो गेममा ओम प्रकाश अर्याल भन्ने मान्छे छन् बालेनका मान्छे। ल हेर्नुहोस् त, यो चिज कसरी भयो भन्नुहोस् त।
होइन त्यो होइन, ओम प्रकाश पनि एउटा राम्रो मच्योर्ड वकिल हो होइन, उहाँलाई धेरै कुरा बुझ्नुहुन्छ, यो ठिकै, उहाँले राम्रै सल्लाह दिनुहुन्छ, उहाँले गलत सल्लाह दिनुहुन्न जहाँसम्म लाग्छ बालेनलाई। र बालेनले जे गर्दैछन् अहिले उनले गरेको कुरा भनेको कुरा चाहिँ हामीले चाहेको त्यही हो क्या। हामीले चाहे एकछिन होइन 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 त्यो त्यहाँ अहिले त्यहाँ एकछिन त्यहाँ पुग्नुभन्दा अगाडि अलिकति बाँकी छ नि त।
भनेको बालेनको स्पिरिट ठिक छ अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु, अब त कन्फर्म भयो नि सुशीला कार्की प्रधानमन्त्री बन्ने।
पहिलो कुरा के हो भने बालेनको नेतृत्व जनताले खोजे हो कि, बालेनको नेतृत्व खोज्यो होइन, बालेन नै प्रधानमन्त्री होस् भन्ने धेरैको चाहना छ, हाम्रो पनि चाहना त्यो। तर अब के छ भने इन्डिया मान्नेवाला छैन बालेनलाई क्या, सुन्नुहोस् है, रले बालेनलाई स्वीकार गर्दैन अहिले। सेनाले प्रस्ताव गरो, बालेन नै हो गरेको सेनाले, तर इन्डिया मान्दैन, किनभने यहाँ एउटा स्टेक होल्डर इन्डिया हो क्या। इन्डियालाई तपाईँले मनाउन सक्नु भएन भने तपाईँले बनाएको सरकार बन्नेवाला छैन। अब सुशीला कार्कीको कहाँबाट आयो भने सुशीला कार्कीको फ्यामिली चाहिँ डबल एजेन्ट छ कि, उहाँका बुढा रका एजेन्ट थिए पहिला होइन, तिनले प्लेन स्लेन हाइज्याक गर्ने सबै काम तिनले ती पनि गरेका थिए नि त, ती उताका हुन्। यिनी सुशीला कार्की सिआइएकी हुन् हेर्नुहोस् होइन। त्यो भएकोले सिआइएलाई पनि खुसी पार्नु पऱ्यो, अर्को पनि छ नि त स्टेक होल्डर, फेरि तपाईँ यहाँ मक्ख नपर्नु नि त, फेरि र मात्रै छ होला भनेर। अब यहाँ त सिआइए आइसकेको छ
त्यही त सुशीला कार्कीको नाम कसरी आयो? न यिनी जेन्जी हुन्, न जेन्जीको आन्दोलनमा कुनै ऐक्यबद्धता या कुनै चिज देखियो। एकाएक जेन्जीले आन्दोलन गर्ने, बालेन जेन्जीको प्रतिनिधित्व, जेन्जी पुस्ताले नेतृत्व गर्नुपर्छ भन्नेबाट एकाएक युटर्न भएर सुशीला कार्कीलाई मेरो पूर्ण समर्थन भयो भन्ने, अनि सुशीला कार्की पनि त्यो भोलिपल्ट बिहान चाहिँ झन्डा ओढेर एकछिन सडकतिर आएकी थिइन् भने पछाडि त केही न केही खेलोमेलो रहेछ नि त। उनी चाहिँ ठिक हो भन्ने बनाउनको लागि उनी एकछिन सडकमा निक्लेकी छिन् क्या त्यो दिन बिहान, स्वाभाविक बनिन् नि त।
नै यस्तो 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 हो यहाँ म त होइन बिचमा छैन यो, हत्तेरिका कहाँ बिचमा छ, पहिल्यै स्क्रिप्ट छ।
हेर्नुहोस् त यहाँ के भयो यो बिचको घन चक्कर भन्ने कुरा के सर?
सुशीला कार्की बनाउने स्क्रिप्ट नै पहिला फाइनल छ, कसलाई बनाउने भन्ने क्या। र
विभिन्न अप्सनहरूमध्ये एउटा अप्सन सुशीला कार्की हो,
हुन्छ पहिला पहिला के बनाउने, प्रचण्डको नेतृत्वमा सरकार बनाउने, त्यो वातावरण बनेन। त्यो वातावरण नबनिसकेपछि कसलाई बनाउने त भन्दाखेरि सुशीला कार्कीलाई बनाउने। सुशीला कार्कीलाई बनाउने अप्सन नागरिक सरकार भनौँ भने कसलाई बनाउने भन्ने हुन्छ क्या। पार्टी नै बनाऊ भने कसलाई बनाउने, पार्टीकै बनाउन सकियो भने कसलाई बनाउने, अब नागरिक सरकार बनाउनु पऱ्यो भने कसलाई बनाउने भन्ने कुरा त स्क्रिप्टमा पहिल्यै हुन्छ नि त, 1 2 3 4 5 हुन्छ नि, सिधा एउटा हुँदैन नि त।
कसलाई बनाउने?
सेनाको स्क्रिप्टमा बालेन छन् होइन, रको स्क्रिप्टमा सुशीला कार्की छन्। अब अहिलेको यो
बालेनलाई पनि त्यो बेलासम्म आन्दोलन उत्कर्षमा पुगेर सफल बन्ने बेलासम्म उनको आशय हेर्दाखेरि प्रधानमन्त्री बन्ने जस्तो आशय छ।
प्लिज बाल जेन्जी फर्किनुहोस्, अब देश तपाईँहरूले चलाउने हो, तपाईँकै पुस्ताले चलाउने हो, तपाईँकै पुस्ता प्रधानमन्त्री बन्ने हो भनेर लेखेका छन्।
ठिक हो।
अनि जेन्जी पुस्ता हो त अहिले सुशीला कार्की, केपी ओलीभन्दा जेठी मान्छे।
होइन, यस्तो सर, अब जेन्जीले देश चलाउने भन्ने हुँदैन नि सर, जेन्जीलाई प्रधानमन्त्री बनाउने भन्ने त हुँदै हुँदैन नि। त्यो त बच्चाको कुरा भइहाल्यो नि। देश भनेको यहाँ मोनिटर
जेन्जीको नेता त बालेन हो नि त, जेन्जीले मानेको नेता बालेन हो, उनी आफू आउनु पर्यो नि त मैदानमा प्रधानमन्त्री बन्न।
यहाँ स्कुलको मोनिटर बनाउने हो र भने स्कुलको मोनिटर त बनाउने होइन नि त। त्यो कारणले गर्दाखेरि जेन्जी प्रधानमन्त्री बन्ने भनेर तपाईँ सोच्दै नसोच्नुहोस् न। जेन्जीलाई त प्रयोग गरेको छ नि, जेन्जी त मुहारा मात्रै हो।
जेन्जीको नेता भने जेन्जीको नेता त बालेन हो नि, जेन्जीले मानेको नेता त बालेन देखियो नि त,
जेन्जीको नेता पनि बालेन होइन, होइन बालेन होइन।
होइन?
बालेनले चाहिँ के हुन्छ भने युवाहरूलाई समर्थन गर्छन् उनले क्या, समर्थन गरेका हुन् क्या। युवाहरूले भ्रष्टाचारको विरुद्धमा कार्यक्रम गर्दैछन् त उनी समर्थन गर्छन्। हामीले पनि त गऱ्यौँ त, मैले त्यत्रो गरिनँ त, म सुरुदेखि युवा पुस्तालाई समर्थन गरेको छु, चाहिँ गर्नुभयो।
गऱ्यौँ ओहो। त्यसो यहाँनिर बालेनले खेलेको भूमिका तपाईँलाई ठिकै लागेको छ त्यसो भए हो?
मच्योर लाग्छ मलाई, मच्योर लाग्छ मलाई।
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरा
हर्क बनाउने कुरा त अरू मिल्ने यस्तो हुन्छ क्या।
अहिले सुशीला कार्की नै बालेनको प्रस्तावमा प्रधानमन्त्री बन्दै हो क्या सर?
त्यो त जनता हो, त्यो चाहिँ जनताको भावना अनुसारले के गर्नुपर्छ भने बालेन भएन, उनले प्रस्ताव गरेन भने त झगडा हुने हो नि त।
बालेनको उम्मेदवार अहिले सुशीला कार्की।
फेरि बालेन किन नराखेको भन्ने प्रश्न सोध्ने भए प्रश्न त मेटाउनु पऱ्यो, उनी प्रस्तावक भएपछि प्रश्न मेटियो होइन। स्मुथली लानु पऱ्यो नि त चिजलाई। तपाईँ भत्काएर मात्रै भयो भने त्यसलाई लिएर जान सक्नुपर्छ नि अघि उठाएर। अब त्यो सबैले आफ्ना आफ्ना छोड्दै जानुपर्छ कि यहाँ चाहिँ द्वन्द्व हुन्छ। नभए मैले चाहिँ मलाई डर के थियो भने अब सेना र नागरिकलाई भिडाइदिन्छ कि भन्ने मलाई डर लागिरहेको थियो होइन अहिलेको लागि।
त्यो चाहिँ कम्तीमा अहिलेको लागि टर्यो, किनभने अब प्रधानमन्त्री हुने कन्फर्म भयो, शपथ ग्रहणको समय तय भइसक्यो, ब्याक भयो।
किनभने सेना ब्याक भयो, अब अहिले सेना ब्याक भयो। सेना किन ब्याक भयो भने उसले सदन हुँदा हुँदै जान दियो क्या, सदन विघटन गरेन, सेना ब्याक भयो। र यो सेना ब्याक हुनुको यो एउटा ठुलो भुल गर्नबाट सेना बच्यो, यसको लागि सेनालाई स्यालुट छ मेरो, यो ठिक निर्णय भएको छ। अब त्यो सदन रहोस् 2-4 दिन होइन, त्यो सदन रहोस्,
अब सुशीला कार्कीको सिफारिसमा संसद विघटन हुने भयो।
सदन गुड, त्यो हो नि त राम्रो गर्ने नि त्यो, किनभने भोलि एउटाले मुद्दा हालिदिन्छ अनि यो एजेन्ट यिनीहरूका मान्छे त अदालतमा छँदैछन् एजेन्ट, अनि त्यो सरकार उल्टाइदियो।
फेरि संवैधानिक सङ्कट त छँदैछ नि, प्रधानमन्त्री बन्नै मिल्दैन, प्रतिनिधि सभाको उनी सदस्य नै छैनन्, त्यहाँमाथि प्रधान न्यायाधीश भएको मान्छेले मानवाधिकार आयोग बाहेक काहीँ हुनै मिल्दैन।
अब हुँदैन नि त, अब
प्रधान न्यायाधीश भएको मान्छे संविधान कुल्चेर प्रधानमन्त्री हुन आएकी छिन्। अझ स्मरणीय कुरा के रहेछ भने पहिला खिलराजलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाउँदा यो गर्नै नहुने काम हो भनेर त्यो आदेशमा फरक मत लेखेर यो अन्तिम पटक हो, अब कहिले यस्तो नगर्नु भनेर आदेश दिने मान्छेको नाम रहेछ सुशीला कार्की। हेर्नुहोस् त, पदका लागि मान्छे आफ्नै विगत कुल्चिएर संविधानको हत्या गरेर पनि बेहुली बन्न तयार हुँदो रहेछ। सुशीला कार्कीको मुकुन्द उत्रिएन त भने यहाँनिर अहिले त्यो सब अरूका लागि रहेछ, यो त सब भन्ने कुरा हो रहेछ नि त।
होइन सब होइन,
अरूका लागि कानुन, अरूका लागि संविधान, अरूका लागि आदर्श, अनि आफ्नो लागि त पद पाएपछि कुदिहाल्ने।
राजनीतिमा तपाईँ 51जना बच्चा मारेर उहाँ सत्तामा जान खोजिरहेछ, 51जना बच्चालाई भुटुटुटु हानेर सत्तामा जान्छ, त्यो क्रूरता राजनीतिले गर्छ। अनि त्यो नाथे त्यहाँ लेखेको कुरा नमानेर फेरि आफू जानु भएपछि जान्न नि त हरेक मान्छे।
पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की, दुईटा रेकर्ड बस्यो क्या उनको नाममा।
मैले ठिक छ, त्यसमा आपत्ति भएन, अर्को कोही मान्छे जानुभन्दा तिनी जानुलाई केही छैन, त्यो आमै बिचरा होइन,
भनेको अहिले भएका अप्सनहरूमध्ये बेटर अप्सन सुशीला कार्की हो भनेपछि तपाईँ पनि सहमत हो?
बेटर होइनन्, सहमतिको अप्सन हो क्या। बेटर भन्ने धेरै छन् क्या यहाँ, बेटर छन्।
ए
प्रधानमन्त्री बन्ने को देख्यो त? दुई चारजना गोठालेहरू, सागर ढकाल जस्ता गोठालाहरू, अर्को त्यो घुमेर हिँड्ने ऊ हर्क साम्पाङ म बन्छु भनेर, ती त झन् कस्तो कवि जस्तो भावनात्मक मान्छे रहेछन्।
के हिसाबमा हो बिचरा धरानबाट आन्दोलन सफल भएपछि प्रधानमन्त्री बन्न आइदिरा सजिलाले के प्रधानमन्त्री माग्न आइदिरा के फेरि
मोनिटर बन्ने जस्तो हो। त्यही भएर मैले हर्क साम्पाङमा मच्योरिटी देखिनँ। उनलाई चाहिँ मलाई कस्तो लाग्यो भने कवि भावनाका मान्छे रहेछन्, बकिने क्या, भावुक मन, गाई प्राणी भन्छु कि म त्यस्तोलाई।
भावुक मन। यसो उहाँ नगरपालिका चलाउन नसकेर बजेट ल्याउन सकेको छैन सर, बिजोग छ धरानको, यहाँ प्रधानमन्त्री बन्न आइदिरा के फेरि सजिलैले।
तैपनि प्रजा
कत्रो ख्याल ठट्टा के यो देशमाथिको कत्रो मजाक के यो एक दुई दिन जङ्गी अड्डामा देखियो नि एक दुई दिन मजाक, कत्रो ख्याल ठट्टा यो।
पहिला राजाले गरेको थियो नि त, पहिला उसले गरेको थियो नि होइन। जङ्गी अड्डा, यो जङ्गी अड्डाले जे गरेको थियो पहिला ज्ञानेन्द्रले गरेको थियो क्या, त्यो यस्तो हात छिराएर प्रधानमन्त्रीको एप्लिकेसन दिनुपर्ने क्या, म पनि हुन चाहन्छु भनेर। तपाईँलाई थाहा छैन कु गरेको बेला? अनि माधव नेपाल हात छिराएर दिएका होइन नि त।
त्यही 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 भन्दा मजाकको प्रहसन देखियो क्या एक दुई दिन, एक दिन देखियो
अहिले पनि त्यही देखियो। अहिले धन्न ऊ चाहिँ बोलाएन, यहाँ एप्लिकेसन लिएर आउनुहोस् भनेन क्या सेनाले, पहिला सिकेको हुनाले त्यति चाहिँ भनेन। त्यो चाहिँ राम्रै हो होइन। त्यो एउटा विदेश घुमी हिँड्ने केटो छ नि सागर ढकाल, ऊ पनि प्रधानमन्त्री,
झन्डै प्रधानमन्त्री भइदिरा, अरू कोही छैन भने म छु भनिदिरा क्या फेरि उसले पनि। मन्त्री हुन बेर छैन अब, सुशीला कार्की क्याबिनेटको मन्त्री सागर ढकाल हुन बेरै छैन यहाँ।
मन्त्री हुन् होइन, यहाँ को होइन, जो
अब हेर्नुहोस् न मन्त्रीका अनुहारहरू कस्ता आउँछन् यस पछाडि।
होइन यी मन्त्री सन्त्री सबै जोकर हुन् अब होइन। अब यो सबै जो जो आउँछ नि जोकरहरू आउँछन् कि, हेर्नुहोस् न तपाईँ, यी सबै जोकर आउँछन्। 5-6 महिनामा यिनीहरूको चुनाव हुन्छ, अब आउने सबै जोकर हुन्। हेर्नुहोस्, जोकर हुन जाने हो। त्यही कारण अब जोकरहरू आएर एक दिन रमिता देखिन्छ होइन। यो हेर्दै जानु न तपाईँ कस्तो यो यसरी जोकरीपन बनाइन्छ, आन्दोलन सुरु हुन्छ यता पार्टीको होइन।
सबै पार्टीलाई थेग्न पर्यो, सबै पार्टीलाई।
अनि यो सबै पार्टीको दबाबमा रहन्छन् सुशीला आमै होइन। अनि सुशीला आमैको हालत के हुन्छ त्यो बेला तिनले बुझिहाल्छिन् होइन।
यसै पनि रिस अलि शिरमै छ उहाँको पनि, सनक चढिहाल्छ, कुन चोकमा राजीनामा दिएर हिँड्न बेर छैन। अझै पनि सङ्कट त दिनानुदिन आइ नै राखेको छ देशको,
होइन, जे भए पनि एउटा ठुलो सङ्कट अहिले टरेको छ होइन।
टर्यो।
त्योबाट मैले चाहिँ के सोचिरहेको थिएँ भने अब सेना नरहने सक्छ कि, सेना विघटन गर्ने खेलमा लाग्छन् अब एजेन्सीहरू भन्ने मलाई ठुलो डर थियो। र त्यसमा एग्रेसिभ छ नि त दल, त दल एकदमै एग्रेसिभ भएको छ अहिले के, दललाई रिस उठेको क्या दलले अहिले साँच्चै भन्ने हो भने गर्न बेर लाउँदैन क्या, सुरक्षा दिएन भनेर दललाई हाम्रो सुरक्षा गरेन यसले भन्ने छ नि त दललाई पनि।